हेलो हेलो साथीहरू, म चाहिँ आज फर्सीको सब्जी बनाउनतिर लागेँ। अनि फर्सीको सब्जी चाहिँ कतिलाई चाहिँ मन पर्दैन, मैले सुनेको छु कि कतिजनाले चाहिँ फर्सीको सब्जी पकाएको बेला चाहिँ अब फ्याल्नुहुन्छ, खानु पनि हुन्न अब कतिलाई फर्सी बैगुन यस्तो कुरा। तर मलाई चाहिँ सबै कुरा चाहिँ मनपर्छ, यो फर्सी खाइन्छ। तर एउटा कुरो नि साथीहरू, के अरे मैले यो जति यो काठमाडौँमा चाहिँ जुन पनि सब्जीहरू बिना सिजनमा पनि पाउँछ, सबै थोक पाउँछ, तर मैले गाउँघरको जस्तो स्वाद कहिल्यै पाउन सकेको छैन क्या। के भएर हो त्यो थाहा छैन। अनि आफ्नो आमाहरूले पकाएको पनि भएर पनि होला, अनि गाउँघरतिर फलेको भएर पनि होला। उता गए पछाडि मलाई यही सब्जीहरूको स्वाद कस्तो लाग्छ। यहाँको फर्सी चाहिँ जति राम्रो देखिए पनि क्याचा क्याचा तरिकाको हुन्छ क्या, मजाले नपाकेको जस्तो खालको हुन्छ। अनि सम्झिन्छु गाउँघरतिर मकैको सिजनमा चाहिँ कस्तो मजाले गट्टाहरू टिपेर ल्याएर पकाएर खाँदा है, कस्तो मिठो स्वाद महीसँग खाँदा हुन्थ्यो। अनि त्यो स्वाद चाहिँ मैले यत्रो वर्ष अब काठमाडौँ बसेँ होइन, त्यो गाउँघरको जस्तो मिठो अब सब्जीहरूको स्वाद चाहिँ पाउनै सकिनँ।